नेपाली जनताले दुःख पायो, आफ्नो शासन आफ्नो अधिकार पनि नेपाली जनताले पाएको छैन।
फेरि भिसा भनेर गयो।
फ्रीमा जानु।
म लगानी मेरो लगभग 84-85 हजार लगभग त्यति
84-85 हजार। कुन देश रे?
मलेसिया प्लास्टिक कम्पनीमा।
मलेसिया जानु। ठिक छ।
अब आरजु देउवाको चाहिने उसबाट भनेर चाहिँ कुरा यहाँ भयो, जाने बेलामा पठाएको कुरो त्यही हो। हेर्नुहोस्, उसले त्यहाँ 4 महिनाबाट दुःख पाउन थाल्यो।
नेपालको परिवेश, नेपालको भूगोल, नेपाली जनताका चाहनाहरू, नेपाली जनताका समस्याहरू उहाँले बुझ्नु भएको छ।
होइन, यो त अनौठो कुरो, तपाईँले राम्रो कुरो इमान्दारीपूर्वक स्वीकार गर्नुभयो कि कङ्ग्रेस छैन कि भन्ने तपाईँहरूमा पनि परेको रहेछ।
होइन, एक किसिमको त्यस्तो पर्या थियो होइन, बिचमा तपाईँको प्रतिपक्ष भइरहँदा कङ्ग्रेस।
नेपाल भनेको हिन्दू राज्य हो, हाम्रो लेखितै दिया छ, हिन्दू चाहियो, हिन्दू राज्य नेपाल गर्ने हो।
हिन्दू चाहियो। हस्। दर्शकबिन, कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 18 फुलबारीको डिपोमा छौँ यतिखेर हामी। यतिखेर यो साँझको समयमा यो भिडभाड देखाइदिनुहोस् सुरेशजी, यो देखाइदिनुहोस्, यो भिडभाड के को हो तपाईँलाई जिज्ञासा हुनसक्छ। यो रातको समयमा यतिखेर समय हेरेर बताउँछु यहाँहरूलाई, म 8 बजेतिर यो भिडियो रेकर्ड गरिरहेको छु र यहाँ प्रतीक्षा भइरहेको छ अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको, जो हुलाकी राजमार्ग हुँदै, हुलाकी सडक हुँदै पूर्व मेची पुलदेखि पश्चिम महाकालीको बनबासासम्म पुग्ने अभियानको अन्तिम अन्तिम चरणतिर छन् र महामन्त्री गगन कुमार थापालाई सुन्नका लागि यहाँ सर्वसाधारणहरू, नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। गगन थापाको यो यात्राले, यो संवाद यात्राले नेता कार्यकर्ताहरूमा कतिको उत्साह छ हामी यहाँका स्थानीयहरूसँग बुझ्नेछौँ र उहाँहरू यो रातिसम्म किन प्रतीक्षा गरिरहनु भएको छ त्यो पनि बुझ्नेछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार।
नाम भनिदिनुहोस्, म समाउन सक्छु यो नाम भनिदिनुहोस्।
ए ल ल ल ल ल, मेरो नाम देवराज जोशी, मेरो घर चाहिँ बिगाउँ, वार्ड नम्बर 14 है। मलाई यस्तो यो नेताहरूप्रति एउटा के कुरो लाग्यो भनेर मेरो आफ्नो विचारको कुरो हेर्नुहोस् है।
हजुर हजुर
व्यक्तिगत अब यो दुखेसो पोख्नुभन्दा पनि सबैलाई भएको कुरो पनि विदित होला यो कुरो।
भन्नु न।
हेर्नुहोस्, मेरो अब फेरि भिसा फेरि टिकट भनेर एउटा चाहिँ मेरो छोरो माइलोलाई मैले चाहिँ नि अब विदेश पठाएँ, वार्डको यसो कार्यक्रम आएर उसको पनि है भिसा लाग्यो।
छोटोमा, ठ्याक्क छोटोमा ट्याक टक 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 भनिदिनुहोस्। हजुर।
भिसा लागेर त्यहाँ गएर प्लास्टिक कम्पनीमा उसले 2-4 महिना काम गर्यो। हेर्नुहोस् है, हजुर, फेरि भिसा भनेर गयो।
फ्रीमै जानुभयो नि? फ्रीमै जानुभयो, फ्रीमा जानु।
म लगानी मेरो लगभग 84-85 हजार लगभग त्यति
84-85 हजार। कुन देश रे?
मलेसिया प्लास्टिक कम्पनीमा।
मलेसिया जानु। ठिक छ।
अब आरजु देउवाको चाहिने उसबाट भनेर चाहिँ कुरा यहाँ भयो, जाने बेलामा पठाएको कुरो त्यही हो। हेर्नुहोस्, उसले त्यहाँ 4 महिनाबाट दुःख पाउन थाल्यो। हेर्नुहोस् है, 4 महिनाबाट दुःख पाउन मैले चाहिँ घरबाट पैसा पठाउँदै त्यो छोराले त्यहाँ खानै उ गर्दै ऊ बिचराको हालत अस्तिको दिनमा बल्ल त्यो छोरो पुगेको छ। मेरा छोरा जस्ता अन्य छोराहरू पनि त सबै साथीभाइका होला नि। हेर्नुहोस्, मलाई यो खास गरेर भन्ने हो भने मलाई यो नेताको चाहिँ एउटा भैरव अर्यालले लेखेको थियो, नेता नाम नेतनाम चैव संसदीय तथैव च निर्दलीय प्रजातन्त्र पार्टी नेता ईश्वर भन्ने त्यो कुरो मैले अलि याद गरेको छु।
हो हो।
हेर्नुहोस् है, हुन म नेता होइन, म पनि चैव संसदीय तथैव च निर्दलीय प्रजातन्त्र पार्टी नै तैव ईश्वर भनेर नेता नम्बर 101 भन्ने एउटा कहाँ पढाएको थिएँ मैले पढ्ने बेलामा टोका, त्यस्तो गति भयो।
नेता नाम नेतिनाम चैव संसदीय तथैव च।
हेर्नुहोस्, यो कसलाई यो विषयमा को दोषी हुने हो? मेरो छोरो दोषी कि मेरो छोराका कि साथी दोषी कि भनियो।
फ्री भिसा फ्रि टिकेट भनेर पठाइयो, सेवा सुविधा दिइन्छ भनियो, तर त्यो भएन होइन, तर त्यहाँ दुःख पायो।
प्लास्टिक कम्पनीमा गइयो, कम्पनी त जो हो काम त गर्ने हो, लेबरले रोजगार छैन, आरजु मार्फतबाट भनेर कुरो भएको थियो।
अनि आरजु राणाको त छैन, उहाँको त त्यो ऊ छैन नि त,
हेर्नुहोस्, त्यो कुरै छैन। अब त्यहाँ जाँदाखेरि
होइन, मेन पावर कम्पनी नै छैन, उहाँले कसरी पठाउनु भयो?
खै त कसरी पठाउनु भयो, कुरो त्यही थियो होइन।
त्यत्तिकै नाम लिनुभयो कि लिइदिउँ न भनेर?
अब जाँदाखेरि कहाँ लिने, अब जे सुन्यो उही भन्ने त हो। हामी त्यहाँ गएर तिनका पाठ कुरोहरू कहाँ बुझ्न सकेका छौँ।
ठिक छ। अहिले के छ, अहिले के छ अवस्था?
हेर्नुहोस्, अब अवस्था अस्ति छोरो घर बल्ल तल्ल पुग्यो, मैले त्यहाँ यहाँबाट पैसा पुर्याएर त्यसलाई पालेँ, केही सहायता अरू मित्रले गर्नुभयो, बल्ल तल्ल त्यो छोरो आयो।
हजुर।
हेर्नुहोस् है, त्यो भएको हुनाले यस्ता दुखेसाहरू अरू वर्गलाई पनि दाजुभाइहरूलाई नपर्नु भन्छु म।
भने यही कुरा सुनाउन कुर्नु भयो हो महामन्त्रीलाई?
हेर्नुहोस्, यही कुरा सुनाए कुरेको हो नि त म त यहाँ महामन्त्री भने नेता भने अब भगवान् मान्नेवाला म कसैलाई छैन।
हस्, सुनाउनु होला।
हेर्नुहोस्, मेरो दिलले भन्छ त्यो, म मान्दैन। अब यो त नेपाल दोस्रो कुरा नै दोस्रो कुरा के चाहिँ एक नेपालीको टाउकोमा जन्मे बित्तिकै 22,000 ऋण चाहिँ थुपारिन्छ भन्ने कुरो पनि आएछ यहाँ।
कति मान्छे उहाँ रवि लामिछानेलाई भगवान् भनिरहेछ।
हेर्नुहोस्, अब यो हामी गर्छु हामी गर्छु भन्ने के गर्छन् त, फेरि गर्यो के त?
गर्यो के गरेको छ? म त त्यति सन्तुष्टि छैन।
असन्तुष्टि छ, असन्तुष्टि छ।
हेर्नुहोस्, काम एक कुरो अर्को छ यहाँ, कुरो अर्को, व्यवहार खै बोली मात्र मिठो छ सबैको।
हस्, धन्यवाद। अरू काम एक, कुरो अर्कै, व्यवहार अर्कै, भन्ने एउटा गर्ने अर्कै।
अब चुनाव आयो भने म यसो भन्नेवाला छु, मेरो मत मबाट मत पनि जान्न जस्तो लाग्छ मलाई, मेरो आत्मा उसबाट भोट जस्तो लाग्छ।
नो भोटमा हो, भोटै नदिने, निराश निराश हुनु।
यस्तै हो भने निराशै हो नि त है। एउटा उखान थियो पहाडमा, जति जोगी आए कहाँ नै चेरेका, सुविधा हामीले कहाँ गएर पाउने त है?
हस्
भत्ता दिएको छ नेतालाई, अरू कुरो दिएको छ, व्यवस्था गरेको छ।
हस् हस्, धन्यवाद धन्यवाद।
हेर्नुहोस् है,
बुझ्यो बुझ्यो, ठिक छ। अब महामन्त्रीज्यूलाई पनि राख्नु होला।
है म त्यही भन्नेवाला थिएँ यहाँ आएर।
म उहाँसँग थोरै नाम भनिदिनुहोस् न।
मेरो नाम अम्बादत्त भट्ट, म यहाँ यो गाउँ हो, वडा नम्बर यही 14मा बस्छु।
अनि कहाँ हो घर हजुर? हजुर,
आज यहाँ हाम्रो चाहिँ महामन्त्री नेपाली काङ्ग्रेसको यो हुलाकी रोड हुँदै पूर्वबाट हुँदै पश्चिमतिर जाने यो चाहिँ भ्रमणको कार्यक्रम र कार्यकर्तासित भेटघाटको कार्यक्रम हुनाले हामी यहाँ नेपाली काङ्ग्रेस र लोकतन्त्रमा आस्था गर्ने सबै साथीहरू यहाँ जम्मा भएका छौँ। तर लोकतन्त्र, नेपाली काङ्ग्रेसको लोकतन्त्र के हो भनेपछि विधिको शासन र बीपीको नारा दुईटा हो।
हजुर,
जस्तो इन्डियामा, भारतमा महात्मा गान्धीको फोटो लग्या हुन्छ नि नेपाली रुपियाँ भारतीय रुपियाँमा, त्यस्तै यहाँ पनि बीपीको फोटो नेपाली रुपियाँमा लाग्नै पर्छ।
हो।
हामी जो चाहिने यहाँ चाहिने नेपाली बहुदलीय व्यवस्था मान्ने हो भने, बहुदलीय व्यवस्थामा आउने हो भने त हामीले बीपीको बादको नारा हामीले लिनै पर्ने हुन्छ र बीपीको हामीले सम्मान गर्नै पर्ने हुन्छ।
यति कट्टर कङ्ग्रेस हो तपाईँ? हो। कङ्ग्रेसीहरू बीपीको बाटोमा छैनन् भनिन्छ नि अहिले।
नाना काङ्ग्रेसीहरूले चाहिँ नै बहुत खेलमाल लम्बी चौडी गरेका छ।
बीपीको नाम मात्र बेचेर खान्छन् रे,
विधि बीपीको नाम लिनै छोडेको छ काङ्ग्रेसीहरूले।
होइन, नाम बेचेर खान्छन् रे।
विधिको शासन। अब नेपाली काङ्ग्रेसको विधान के हो भनेपछिमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी बीपीले उठाएको। हिजोको दिनमा पनि 2015 साल, 2017 साल, 2003 साल, 2036 साल, 2024 सालमा संविधान त बनेका हुन्। लास्टमा 46 सालमा चाहिँ अन्तरिम संविधानबाट संविधान बन्यो कृष्णप्रसाद भट्टराईको पालामा। त्यो संविधानले नेपालमा सबै कुरा दिएको थियो। दुई तिहाई लिएपछि संविधान बदल्ने राजाले पनि भनिसकेको अवस्था हो। र तीनचोटि मध्यावधि लिएपछि पञ्चायती व्यवस्था राजा वीरेन्द्रले भनेको पनि थियो। त्यो व्यवस्था ठिकै थियो जनतालाई। यहाँ मारकार विभिन्न किसिम भयो, नेपाली जनताले दुःख पायो, आफ्नो शासन आफ्नो अधिकार पनि नेपाली जनताले पाएको छैन। अहिलेको माहौलमा के भइरहेछ, समानुपाती प्रदेश भने 5 विकास साथी प्रदेश राख्नै पर्दैन। ल राख्ने भएपछि 5 विकास क्षेत्र छ, 5 विकास 5वटा प्रदेश राखो भने हो नि।
अहिले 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 अलि राम्रो नेता को लाग्छ? यहाँ त पाएको मान्छे बीपीदेखिका कुरा गर्नुभयो,
नाना अहिले राम्रो मान्छे, इमान्दार मान्छे त नेता त मैले कोही पनि देखेन, सेरा देखेन, प्रचण्ड देखेन, ऊ चाहिने हाम्रो चाहिने ओली, केपी ओली पनि देखेन।
कोही छैन
जनताको पक्षमा काम गरेको कुनैले चाहिँ पनि देखेन।
नयाँ नेताहरू।
नयाँ नेताहरू अब गगन थापाले छ जस्तै कुरा गर्दैछ, नयाँ नेताहरू उत्पन्न हुँदैछन्। नयाँ नेताले गर्ला काम, नगर्ने होइन। हिन्दू राज्य नेपालमा चाहिनुपर्छ, धर्मनिरपेक्ष नेपालमा हुनु पर्दैन। 1 to 1 Nepal भनेको हिन्दू राज्य हो, हाम्रो लेखितै दिया छ।
हस्, हिन्दू चाहियो।
हिन्दू चाहियो, हिन्दू राज्य नेपाल गर्ने हो।
हस् हस्, म थप अरू पनि यहाँको नाम भनिदिनुहोस् न।
नेपालमा प्रदेश समानुपातिक कोटा हराउने हो।
म प्रेम ढुङ्गाना, धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 मा बस्छु।
के का लागि यो राति रातिसम्म? कि कङ्ग्रेसकै हो तपाईँ?
नेपाली काङ्ग्रेसका श्रद्धेय महामन्त्री, माननीय संसद, सम्भावित यो देशको नेतृत्व सम्हाल्न सक्ने व्यक्ति, नेपाली काङ्ग्रेसलाई नेतृत्व गरेर नेपाली जनताको मन मनमा बनाउन सक्ने एउटै व्यक्ति र यो देशको प्रधानमन्त्री बनेर यो देशलाई कायापलट गर्न सक्छु भन्ने हिम्मत गरेको एकजना व्यक्ति गगन कुमार थापा श्रद्धेय हुलाकी रोड संवाद यात्राको क्रममा आज कैलाली जिल्लाको फुलबारीमा पुग्दै हुनुहुन्छ।
ए तपाईँ कङ्ग्रेस नै हो भन्ने थाहा भयो।
यो आम नागरिकहरू अहिलेसम्म प्रतीक्षारत हुनुहुन्छ। अँध्यारो भइसकेको छ, तैपनि अँध्यारोको वास्ता छैन। यो उहाँप्रतिको आस्था हो, उहाँप्रतिको विश्वास हो। हामीलाई विश्वास छ गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति बन्नुभयो भने, यो देशको प्रधानमन्त्री बन्नुभयो भने पक्कै पनि यो देशमा समृद्धिको पालो आउँछ। यो देशले उल्टो फेरि सम्भव छ, सबै कुरा सम्भव।
सम्भव छ? होइन, मनको लड्डु घिउसँग खानुहोस् भने जस्तो हुनसक्छ। नयाँ नयाँ नेताहरू आइसके क्या, गगन
गगन कुमार थापाको भिजनले, सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस्, गगन थापाले अध्ययन गरेको नेपालको परिवेश, नेपालको भूगोल, नेपाली जनताका चाहनाहरू, नेपाली जनताका समस्याहरू उहाँले बुझ्नुभएको छ, अध्ययन गर्नुभएको छ।
थापापछि थुप्रै आइसके क्या। भन्नुहोस्।
उहाँ कार्यकारी पदमा पुग्नुभयो भने उहाँले त्यो कायापलट बनाउनुहुन्छ, हामीलाई विश्वास छ, हामीले आशा गरेका छौँ।
धन्यवाद, धन्यवाद।
त्यसैले हामी प्रतीक्षा
यहाँको थोरै प्रतिक्रिया लिउँ, नाम परिचय दिएर भनिदिनु।
मेरो लक्ष्मी प्रसाद देवकोटा।
के को अहिले यो मध्यरातिसम्म के का लागि प्रतीक्षा भन्ने कुरो
हजुर, यो विशेष गरी गगन दाईको चाहिँ यो तराई संवाद यात्रा अन्तर्गतको यो हाम्रो चाहिँ यो कैलाली जिल्लाको जो तपाईँको सिमाना भन्यौँ नि हुलाकी सडक राजमार्गको उसको लागि चाहिँ यो कार्यक्रम हो।
हो?
विशेष गरी म के भन्न चाहन्छु भने गगन दाईका हरेक कुराहरू त उहाँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ। विगतमा तपाईँले सहकारीको एजेन्डामा पनि नेपाली कङ्ग्रेस अलिकति ब्याक भएको जस्तो मलाई महसुस भएको थियो, तर उहाँले जब जोरदार गरे, जबसम्म रवि लामिछाने चाहिँ यो सहकारीमा मुखिया हुन्, यिनले यहाँबाट राजीनामा दिनुपर्छ भन्ने उसलाई चाहिँ काङ्ग्रेसले बटम लाइन बनाएर
अडान लिनु प्रतिशोध साध्यो र के नेपाली काङ्ग्रेसले काम गरिरहेका गृहमन्त्रीलाई अनावश्यक रूपमा विवादमा मुछेर अनावश्यक राजनीति गर्यो भन्ने छ के? भ्रष्टाचारी विरुद्ध एक्सनमा थिए, कङ्ग्रेसले चाहिँ अनावश्यक विवाद काम गर्न नदिने।
होइन होइन त्यस्तो हजुर होइन होइन भ्रष्टाचार होइन, कसैलाई पनि ब्लेम लगाउँदैमा त्यो ब्लेम लाग्दैन, तर पनि उहाँको संलग्नता एकदम सरस्वती देखिया हुनाले होइन, कम्तीमा पनि आफू राम्रो छु भन्ने मान्छेले अर्कालाई नराम्रो भन्ने होइन, पहिला आफू चाहिँ सफा भएर आउनु पर्यो। गगन दाईको चाहिँ यस एजेन्डामा बिल्कुल पार्टीले अहिले चाहिँ त्यसलाई चाहिँ बटम लाइन भएर अगाडि बढेको छ। र त्यो मात्र नभइकन गगन दाई स्वास्थ्य मन्त्री भइरहँदाखेरि उहाँले चाहिँ तपाईँको यो स्वास्थ्य बिमाका कुराहरू भए, पक्षघात भएका 5वटा बिरामीलाई चाहिँ प्रत्येक महिना 5000 को दरले चाहिँ त्यो उहाँलाई चाहिँ एउटा राहत स्वरूप चाहिँ सुविधा भत्ता दिने जुन निर्णय गरेको छ, उहाँले एकदमै राम्रो गर्नुभएको छ। अहिले जुन यो तराई कङ्ग्रेसप्रति जनताको आम मतदाताको नैराश्यता बिस्तारै बिस्तारै छाइँदै गएको अवस्थामा उहाँको यो तराई संवाद यात्राले काङ्ग्रेसका आम जन एकदमै जोड्छ होइन, यसले उत्साह, अलिकति उत्साह जागेको छ के कङ्ग्रेस पनि रहेछ है, कम एकदम हरा छैन होइन।
जोड्छ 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 छ है कङ्ग्रेस हराइसकेको थियो, छ है यहाँ भन्ने छ होइन?
हो, गगन दाईको यस संवाद यात्राले एक किसिमको एकदम एकदम यसले एकदमै जनताहरू उत्साहित छन् होइन, नेपाली कङ्ग्रेसका मतदाताहरू होइन।
यो जुनकिरी प्रयत्न होला। होइन, यो त अनौठो कुरो, तपाईँले राम्रो कुरो इमान्दारीपूर्वक स्वीकार गर्नुभयो कि कङ्ग्रेस छैन कि भन्ने तपाईँहरूमा पनि परेको रहेछ
होइन, एक किसिमको त्यस्तो पर्या थियो होइन, बिचमा तपाईँको प्रतिपक्ष भइरहँदा कङ्ग्रेस सरकारभन्दा बाहिरिरहँदा कुनै पनि यस्तो कुनै आवाजहरू नउठेको र अहिले यो तराई संवाद यात्राले जुन किसिमको हाम्रो आम कार्यकर्तामा एउटा उत्साह जागेको छ, यसले एउटा न एउटा निष्कर्षमा ल्याएर पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
होइन? हस्, धन्यवाद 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 धन्यवाद।
हस्, धन्यवाद।
को बोल्नुहुन्छ? तपाईँ बोल्नुहुन्छ? नाम भनिदिनुहोस् न।
म उत्तम कार्की।
युवा भन्दा नि अब छोटोमा भनिदिनुहोस् आफ्नो नाम भनेर, नाम भनिसक्नुभयो। कतिको उत्साह छ युवामा?
यो अभियानले काङ्ग्रेस पार्टीको नेतृत्व र जनतासँग जोड्ने अभियान भएको हुँदाखेरि अत्यन्तै जनता उत्साहित भएका छन्।
उत्साहित छन् होइन?
जनता उत्साहित छौँ।
तपाईँ पनि उत्साहित हुनुहुन्छ। धन्यवाद धन्यवाद। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, हामीले कुरा गर्दा गर्दै प्रतिक्रिया लिँदा लिँदै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा यो कार्यक्रम स्थलमा आइपुग्नु भएको छ। दर्शकबिन, यो साँझको समयमा यो माला लगाएर स्वागत गरिँदैछ, खादा माला। यो हेर्नुहोस्, राति रातिसम्म प्रतीक्षा। ओ गगन दाई हाई हाईको गीत बजेको छ र यहाँ यो स्वागत गर्दै गरेको यो दृश्य। यो राति रातिसम्म यसरी कुरेको देख्दा कस्तो लाग्छ महामन्त्रीज्यू?
होइन, यहाँ त धेरै बेर कुराएर अप्ठ्यारो लागिरहेको छ, धेरै बेर कुराउन पर्यो।
खिचिहाल्नु। यो होइन, सल्लाह गरेर, यो सल्लाह गरेर तिमीहरूलाई खिच्न मिल्ने गरी गर्ने हो के गरेपछि सँगै गर्ने हो।
हो सरकारको ल त्यसो गरौँ न।
यो दर्शकबिन केही महिलाहरूको आवाज पनि जोड्दैछौँ हामी, तर हामी कार्यक्रम गर्दै गर्दा, हामी भिडियो निर्माण गर्दै गर्दा, हामीले रिपोर्टिङ गर्दा गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा आएका थिए र यहाँ कार्यक्रम समापन भइसक्यो। तर उहाँहरू हामी हिँड्दै गर्दा उहाँहरूको गुनासो के सुनियो भने हेत्तेरी फोटोसम्म लिन पाइएन, फोटो छुट्यो, यो भिडियो पुऱ्याइदिनु होला भन्नुभएको थियो। तपाईँ होइन? कसले? तपाईँले भन्नुभयो?
हो, मैले हो।
नाम भनिदिनुहोस्।
प्रीति आचार्य।
प्रीति खिचिराखेको छ, खिचेको छ के प्रीति आचार्य। ए फोटो छुट्यो भन्ने ठुलो गुनासो है।
हजुर।
फोटो खिच्न चाहनुहुन्थ्यो अनि जानु पर्थ्यो त यहीँबाट हिँड्दै हिँड्दै।
हो त, गएको त्यहाँ मान्छे भिडाभिडले गर्दा खिच्नै पाइएन।
के गगनको फ्यान हो क्या?
हो त, एकदम नम्बर 1 फ्यान। त्यो चाहिँ सुनाइदिनु होला है।
सुन्नुहुन्छ उहाँले, उहाँ कहाँ पुग्छ यो? अनि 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 गगनले केही गर्छन् भन्ने विश्वास छ?
छ त एकदम 100%।
नयाँ नयाँ गगनहरू आइसके अहिले त,
जति गगन आए पनि पुरानोले काम गर्छ नि त।
पुरानाले काम गर्छन्।
एकदम।
अहिले त नयाँ नयाँ छन् नि त, रवि लामिछाने छन्, बालेन छन्, अरू अरूको चर्चा हुन्छ।
नयाँ भनेको 2-4 दिनको लागि मात्रै हो, पुरानो भनेको थाहै हो नि त। त्यही।
त्यस्तो हो र? भन्नु, नाम भन्नु न।
हो हो, गगन थापाज्यू।
तपाईँको नि के फोटो छुट्यो क्या?
मेरो छुटे छैन, ठिकै छ। फोटो छुट्यो भने मलाई ठिकै छ, राम्रो लाग्यो। दाजु आउनुभयो, बोल्नुभयो।
मनमा राख्नु भएको छ क्या? मनमा राख्नु भएको छ क्या?
नै दाजु बोल्नुभयो, राम्रो लाग्यो। अब केही गर्नुहुन्छ कि यहाँ ठाउँको लागि होइन, त्यही आशा छ।
ए बोल्नुभयो, सुन्नु। सबैभन्दा महत्त्वपूर्ण भनेको यहाँ लाल पूर्जाको कुरो रहेछ होइन, नापीको कुरो रहेछ।
हजुर हजुर।
नयाँ पुस्ताको के छ नाम भन्नु त?
पूर्णिमा आचार्य।
पूर्णिमा। आहा, पूर्णिमाको जुन जस्तै झलल्ल छ अनुहार पनि। के नयाँ पुस्ताले चाहिँ राजनीतिलाई कसरी हेरेको छ? पूर्णिमा कतिमा पढ्ने हो?
10मा।
10मा।
हजुर।
अनि कसरी हेरेको छ यो राजनीति, बुझिन्छ?
अलिअलि।
गगन थापा आउनुभयो, चिनेको छ गगन थापालाई?
अलिअलि।
अलिअलि। अनि कस्तो लाग्यो कुरा सुनेर?
ठिकै लाग्यो, राम्रै लाग्यो।
फोटो तिम्रो नि छुट्या हो?
हजुर।
लिन मन थियो?
अँ।
ल हेर, नयाँ पुस्ता नि फ्यान रहेछ त। अहिले त नयाँ नयाँ नेताहरू आएका छन् त,
हजुर हजुर।
गगन नै चाहियो
चाहियो।
हो र? के भनिदिउँ भनेर हो?
भने अब राम्रो गर्छ भने राम्रै होस्, सबै राम्रो हुन्छ भने राम्रै होस्।
राम्रो गर्छन् भन्ने विश्वास छ?
अब कुरा सुनेर त विश्वास त लाग्यो, अब विश्वास दिलाउनु पर्यो उहाँले।
अहिले त खासै चुनाव त छैन, तर अब आउनु भएको छ।
अब आउनु आएपछि अब केही गरेर देखाउने।
तर नेताहरू चुनाव नहुँदा नि आउनु पर्यो नि होइन?
अँ।
बुझ्न पाइन्छ, सुन्न पाइन्छ, आफ्ना कुरा सुनाउन पाइन्छ।
हजुर। हजुर।
अनि केही नसुनाएको त आफ्ना कुरा?
त्यस्तो ठुल्ठुलो मान्छे अब हामी बोल्दाखेरि नराम्रो पनि हुन्छ नि त। ओके, बच्चाहरू बोल्यो भन्छन् केही भन्यो भने पनि। त्यस्तो छ।
ल पूर्णिमा, धन्यवाद।